ए बुढा, त्यो रुपेशले लगेको पैसा अहिलेसम्म दिएनन्, उसको बुढीलाई माग्ने पो हो कि?
दिन्छ होला, विदेशबाट पठाएको छैन होला। बरु खाना पाक्यो?
छैन, भात पाकिसक्यो, दाल र तरकारी पाक्न बाँकी छ। के हो बुढा, आज त बिहानै बिहानै भोक लाग्यो क्या हो?
आज बजार जानु छ, त्यही भएर हो कि।
ए, बजार जाने भए तरकारीको बेर्ना ल्याइदिनु है।
सक्दिनँ म, तिमी आफै जानु नि।
तरकारीको बेर्ना पो ल्याइदिने भनेको छु, तरकारी रोप्ने भनेको छु, खाने बेला त मिठो मिठो चाहिन्छ नि।
ल ल्याइदिनु ल्याइदिनु ल, कुरुको त्यो दाल र तरकारी पकाउने।
तँलाई कहिले नदेखे जस्तो गरिस् त?
त्यस्तो केही होइन, मेरो पनि बाबुआमा भइदिए भए तिमीले जस्तै नयाँ लुगा लगाउनु पाउँथ्यो होला।
पिर नगर राधा, यो संसारमा सबैको आमा बुवा भइदिएको भए सायद टुहुरा कोही पनि हुने थिएनन्।
त्यो त हो, तर आमा बुवालाई सम्झेर मैले कति दिन आँसु बगाएको छु त्यो मलाई मात्रै थाहा छ।
सानो मन नगर राधा, जिन्दगी यस्तै हो, साइकलको टायर जस्तै कहिले तल त कहिले माथि।
ओइ के भयो तँलाई, कहिले नदेखे जस्तो गरिस् त?
आजभोलि तेरो लवाई खवाई हेर्दा भगवान्ले त धन सम्पत्ति अनि आमा बुवाको बर्सात गरिदिए जस्तो छ नि।
भगवान्ले तमास मात्रै हेरिरहन्छ, आवश्यक त कहिले पुरो गर्दैन, बुझिस्? यो सब जवानीको खेल हो।
ओइ, तैँले आफ्नो जवानीको प्रचार गरेको कि या आफ्नो बारेमा भनेको?
जबसम्म यो जवानी छ नि, जवानीको भोगीहरूले जवानी लुच्न खोज्छन्। त्यसैले आफ्नो जीवन थोरै परिवर्तन गरेर हेर।
ओ देवदाई नमस्ते।
ओ नमस्ते नमस्ते।
धेरै दिनपछि देखिनु भयो त, कता हराउनु भएको थियो भने?
कता हुनु नि भाइ, दिनभरि पत्ती खेल्यो, अनि तिमी चाहिँ कता नि?
म पनि त्यो तल बजारसम्म जान लागे, अलिकति काम थियो।
ए म पनि बजारतिरै जान लागेको। त्यसो भए दुई भाइ जाउँ नि त सँगै जाउँ।
ए ल ल दाइ, ल हिँड्नु अगाडि दाइ, ल आज दुई भाइ मिलेर चिरिप्पो पार्नुपर्छ है।
ल सिटीको पार्न त हुन्थ्यो भाइ, अस्ति खाएकोले झन्डै मरिएन।
दाइ, कहिलेकाहीँ भाग्य पनि मान्नु पऱ्यो नि।
ल ठिक छ, अलिकति हल्का खाइदिउँला नि त। अब खाने त त्यही कोदोकै झोल त होला नि, के खानु नि अरू?
दाइ खाँदा खाँदा कपाल हो पनि गइसक्यो, गाह्रो छ जिन्दगी,
अनि अब भाइको पनि त दारी झर्ने बेला भयो, त्यही खाएर त होला नि।
के गर्ने अब, खानै पर्ने भयो दाइ, अब नखाइ हुँदैन, लागेको बानी
हुँदैन हुँदैन। ए अस्ति कुकुर झन्डै मारेन।
अलि रातो खाएर लागिहाल्छ नि।
त्यही त गाह्रो पर्छ।
सुन्नुहोस् त, पारी गाउँको स्कुल जाने बाटो यही हो?
हजुर यही हो। हजुर यो गाउँमा फर्स्टचोटि आउँदै हुनुहुन्छ क्या?
ए हो, मैले पहिला सिन्धुपाल्चोकमा पढाउँथेँ, अहिले सरुवा भएर यही गाउँमा आएको।
भनेपछि तपाईँ त शिक्षक पो हुनुहुँदो रहेछ। आउनुहोस् न, बस्नुहोस्, एकछिन थकाइ मारेर जानु होला।
हुन्छ, भइहाल्छ नि। सुन्नुहोस् त, एक गिलास पानी पाइएला?
हस्, बस्दै गर्नुहोस् न है। लिनुहोस्।
घरमा त कोही हुनुहुन्नै के हो, कोही देख्दिनँ त।
म एक्लै हो, बुढा मलेसियामा हुनुहुन्छ, सासू ससुर कोही नै हुनुहुन्न।
बुढो विदेश गएको चाहिँ कति भयो नि?
त्यही भयो होला 14-15 महिना जति।
यत्रो घरमा एक्लै बस्दा डर लाग्दैन?
पहिला पहिला त लाग्थ्यो, आजभोलि त खासै डर लाग्दैन, बानी परिसक्यो।
ल त हजुर, म लागेँ। हजुरलाई धेरै धेरै धन्यवाद है।
के को धन्यवाद हो र?
एउटा अन्जान मान्छेलाई बस्नु लाउनु भयो, चिसो पानी खुवाउनु भयो। आजकलको मान्छेहरू नयाँ मान्छेसँग बोल्नु त डराउँछ भने तपाईँ देखेर एकदम खुसी लाग्यो।
अन्जान होस् कि चिनेको होस्, आखिर मान्छे त मान्छे नै हो नि।
हजुर मान्छे एकदमै मनकारी हुनुहुँदो रहेछ। ल ल, अहिले म लाग्छु। धेरै धेरै धन्यवाद। केही पऱ्यो भने मलाई सम्झिनु होला है।
हुन्छ हुन्छ।
अनि देव दाइ, तपाईँले भने ठ्याक्कै रहेछ नि त मिठो।
मिठै छ।
यो खाँदा खाँदा आँखै फर्कला जस्तो भइसक्यो।
हल्का अलिअलि लागेको जस्तो छ।
अनि चाउचाउसँग खाएपछि लाग्दैन त?
दाइ, खाजामा के के छ?
हजुर। चाउचाउ छ, चाउमिन छ।
त्यसो भए चाउचाउ बनाइदिनु न।
भर्खर स्वर्गको ढोका खोल्दै थियो, नर्कको खोल्न आएछ।
अरू केही?
नाइ, अरू के छैन।
ल भोलि केटी
दाइ, बिल कति भयो?
ए नानी, के त्यति जाबो बिलको कुरो गरे? त्यति जाबो बिल त हाम्रो हरेन्द्र भाइले तिरिहाल्छ नि, होइन?
हो त नि, त्यो सानो बिलले पनि चिन्ता गर्नुपर्छ र।
आऊ बरु यता आएर बस।
मैले खाएको बिल तपाईँहरूले किन तिर्ने?
ए नानी, के पिर गरे, बस।
खै छोड्नुहोस्।
आफ्नो जीवन थोरै परिवर्तन गरेर हेर। आफ्नो जीवन।
सरी।
ओहो दिपाजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। सन्चै हजुर, सन्चै हुनुहुन्छ?
हो आराम। भारी त गजबकै बोक्नु भएको छ नि, गरमको त भएको छैन नि।
अँ, घरको काम हल्का भयो नि, गरौँ भयो नि, बोक्नु परिहाल्यो नि। अनि सर टाढेसम्म?
यहीँ तल पसलसम्म जाउँ भनेको,
ए आउनु नि त, सँगै जाऊँ न।
भारी म बोकिदिन्छु नि त दिपाजी।
होइन हजुर, सर जस्तो मान्छे शिक्षा पो दिनुपर्छ त, कहाँ भारी बोक्नुहुन्छ र?
साँच्चै भनेको दिपा, म बोकिदिन्छु।
भयो, म आफै बोक्छु, हजुरलाई के दुःख दिनु? आफू त दुखी मान्छे, हजुरलाई के दुःख दिउँ?
अब जिन्दगीको दुःख सुख भनेको एक सिक्काको दुई पाटा हुन्। दुःख सुख भनेको त जिन्दगीमा भइहाल्छ नि दिपाजी।
नसकिने भयो मास्टर साहब हजुरसँग जित्न, त्यसमाथि पुरुष पर्नुभयो।
ओहो दिपाजी, तपाईँ हाम्रो यो सोचले गर्दा त हाम्रो समाज पछाडि परिरहेको छ नि।
ओहो दिपक सर, के हो तपाईँ त कवि बन्न थाल्नुभयो कि क्या हो? ल ल सर, मेरो घर पनि आउनु लाग्यो, अब म चाहिँ लागेँ है।
ल ल ल, भरे फोन गर्छु है दिपाजी।
हस् हस् सर, हस् हस् सर। दिपक सर, दिपाजी भनेको चाहिँ अलि सुहाएन के, दिपा मात्रै भने हुन्छ।
ए ल ल हुन्छ।
हस् हस् सर।
कसले फोन गरेछ? फोन पो। हेलो।
हेलो मम्मी, दर्शन।
दर्शन बाबु, दर्शन। अनि तिमीलाई सन्चै छ?
हजुर ठिक छ मम्मी, हजुरलाई सन्चै छ?
अँ, यहाँ पनि मलाई पनि सन्चै छ।
अनि बुवा कता जानुभयो त?
खै बिहानदेखि निस्किनु भएको, अहिलेसम्म घर आउनु भएको छैन।
मम्मी, मैले पैसा पठाइदिनु भनेको थिएँ, खोइ त पैसा नै पठाउनु भएन। यसपालि पनि पैसा पठाउनु भएन भने कलेजको परीक्षा हलमा बस्नु नदिने कुरो छ।
खै तिम्रो बुवालाई जति भने पनि सम्झिँदै सम्झिनुहुन्न। तिमी चिन्ता नगर, म यताउति मिलाएर पैसाको व्यवस्था गर्छु। तिमी राम्रोसँग पढ न, यता केही चिन्ता नगर, म जसरी भए पनि पैसाको व्यवस्था गर्छु नि है बाबु।
हुन्छ मम्मी, मेरो क्लासको टाइम भयो, म पछि फोन गर्छु नि।
ल ल, त पिर नगर न, घरमा अलिकति पैसा छ, म पठाइदिइहाल्छु नि, तर राम्रोसँग पढ नि है, जाँच चाहिँ राम्रोसँग दिनुपर्छ नि।
तर पैसा चाहिँ जसरी भए पनि पठाउनु ल।
ल ल बाबु, ल आफ्नो ख्याल राख्नु है, ल बाई। भरे घर त आउलास् नि तँ मुर्दालाई।
ल ल, मेरो घर जाने बाटो आयो, म जान्छु ल।
ए तिमी जाने? ल हाम्रो पनि घर यही, गाउँ यही नै हो, हामी पनि जान्छौँ।
ल ल, ओके बाई।
ए बेबी, यहाँ आउनु। तिमीलाई खर्च छैन होला है, म दिन्छु नि, अहिले 500 मात्रै छ, लिएर जाऊ ल।
ल ओके बाई।
ल ल ल।
बाई।
जाऊ। अहिले भर्खर खाना बनाउँदैछस्?
आज पनि कुकुरको मुख ढोकेर आउनुभयो? हे भगवान,
कुकुरको मुख होइन के, त्यो हरेन्द्र भाइसँग बसेर यसो खुकुरी रम दुई चार प्याक हानिदिएको।
ठिक्क मुर्दा रक्सी खाएको कुरा मजाले गर्न लाज लाग्दैन?
के को लाज, कसैको चोरेर खाएको छैन, ठगेर खाएको छैन।
हेर हेर, अझ चोरेको छैन भने लाज लाग्दैन?
कसको चोरे त्यत्तिकै आरोप लाउँछस्?
ए त्यो नचोरेको भए त्यो सिरानमुनिको पैसा कसले लग्यो नि?
ए त्यो मुसाले लग्यो होला।
मुसाले चाहिँ होइन, ढाडे बिरालोले चाहिँ चोरेछ।
त्यही त है बुढी, ढाडे बिरालो पनि अचम्मको, दही दुध त चोर्थ्यो चोर्थ्यो, अहिले त पैसा पनि चोर्न थालेछ है बुढी।
ठिक्क यस्तासँग के कुरा गर्नु, कुरा गर्नु। यो मुर्दाले कहिले सुख दिनु भएन जिन्दगीमा, जहिले जाँड धोकेको छ, कहाँ कहाँ दुःख दिएको छ, जहिले यत्तिकै।
ए बुढी पख न पख, म पनि आउँछु। ए बुढी, ए बुढी पख न, म पनि आउँछु भने। ए बुढी, ए बुढी म पनि आउँछु भने बुढी।
परै नख परै नख, कति टेन्सन दिने क्या जहिले पनि। ठिक्कै बनाइसक्यो।
ए बुढी पख न पख।